नमस्ते साथीहरू, यस म्याजिकल युट्युब च्यानलमा यहाँहरू सबलाई स्वागत छ। सदा झैँ आज पनि एउटा भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको भिडियो कुनै जादु पजल नभई म्याथमेटिक्स सम्बन्धी विषयवस्तु लिएर आएको छु। कृपया अन्त्यसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतिर। बिना क्यालकुलेटरका बराबर छिटो हिसाब गर्नको लागि एउटा टिप्स देखाउँदैछु। यो टिप्स प्रयोग गरेर तपाईहरू सजिलै कुनै पनि हिसाब एकैछिनमा गर्न सक्नुहुन्छ। क्यालकुलेटरका बराबर एकदम छिटो गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि म एक दुईटा इक्जाम्पल देखाउँछु र यो कसरी भयो, यसको फर्मुला के हो तपाईहरूलाई पनि बताउँछु। जस्तै 97 into 93 is equal to 67 into 63 is equal to 108 into 102। अब यसको एक फल क्यालकुलेटरका अन्त क्यालकुलेटर बराबर एकदम छिटो कसरी निकाल्ने त? पक्कै पनि तपाईहरूले सोच्नुभएको होला भिडियो बनाउनको लागि पहिले नै कण्ठ पारेर अनि फटाफट लेखेको हो, तर त्यस्तो होइन। यसको लागि एउटा फर्मुला युज भएको छ। यसमा एउटा फर्मुला हुन्छ, एउटा टिप्स छ। म तपाईहरूलाई यो बताउँछु। अब यो कसरी हो भन्ने कुरो तपाईहरूलाई बताउँछु अनि तपाईहरूलाई विश्वास लाग्नेछ। जस्तै अझ एउटा हेरौँ, 128 into 122 यो कति भयो त? Is equal to, यही क्यालकुलेटर हिसाबले यति आउँछ यसको हिसाब। अब यो कसरी भयो त? यो यसको लागि के गर्ने भने सबभन्दा पहिला यसको टिप्स भने पनि फर्मुला भने पनि यसको के हो भने, जस्तै यहाँ 97 into 93 छ नि, जो पहिलो डिजिट यहाँ 9 छ, पहिलो अक्षर 9 छ, पहिलो अङ्कमा प्लस 1 गर्ने, यहाँ जोड्ने होइन मनमा नै सम्झिने, 9 छ भने 9लाई 10 सम्झिने मनमा। जस्तै यहाँ 9 छ, यहाँ 10 सम्झिने, यसलाई 10 सम्झिने, अनि 10 र 9 गुणन गर्ने, 10 र 9 90 भयो, अनि दोस्रो चाहिँ 7 र 3, 7 र 3 21, यो बराबर आइहाल्छ। अनि यसमा 67 into 63 छ। अब यहाँ पहिलो 6 छ, अब यसमा पनि 1 प्लस गरेर अनि यसलाई 7 सम्झिनु पर्यो। 6लाई आफूले हिसाब गर्ने बेलामा 7 सम्झिने, 1 प्लस गर्ने मनमा नै, 7 इन्टु 6 42, 7 इन्टु 3 21। अब यति हुन्छ यो गुणन गर्दा। अब जस्तै यो तिनवटा अक्षरको छ, अब यसमा यो दुईटालाई एउटा मान्ने। अब यो 10 छ, 10मा 1 प्लस गरेर यसलाई 11 सम्झिनु पर्यो, 1 प्लस गरेर 11 सम्झिने, 11 र 10 गुणन गर्दा 110, अनि 8 र 2 16, यति आउँछ। एकदम सिम्पल तरिकाबाट आउँछ। अब 10 छ भने 11 सम्झिने, अनि यो यसलाई र यसलाई गुणन गर्ने, अनि यसलाई र यसलाई गुणन गर्ने। अब यसमा पनि तिनवटा डिजिट छ, 12 12। अब यो पहिलो 12लाई 1 प्लस गरेर 13 सम्झिनु पर्यो। यसलाई म सम्झाउने बेलामा आफूले 13 सम्झिनु पर्यो हिसाब गर्ने बेलामा। 13 इन्टु 12 156 भयो, 156 भयो, अनि 8 र 2 16 भयो, यसको यति आउँछ। यसरी जुनसुकै हिसाब पनि गर्न सकिन्छ एकैछिनमा। तर यसमा एउटा कन्डिसन, दुईवटा कन्डिसन हुन्छ यसमा। त्यो कन्डिसन मिल्यो भने मात्र यो हिसाब मिल्छ। त्यसमा के कन्डिसन हुन्छ त? जस्तै यहाँ 97 इन्टु 93 लेखिएको छ, जुन पहिलो अक्षर यहाँ 9 छ, यसमा पनि 9 छ।
यो दुईटैको पहिलो अक्षर सेम हुनुपर्छ। यहाँ 9 छ भने यहाँ पनि 9 हुनुपर्छ। अनि दोस्रो अक्षरको यहाँ 7 छ, यहाँ 3 छ। दोस्रोमा यो 7 र 3 दुईटाको योगफल 10 हुनुपर्छ, अनि बल्ल यो मिल्छ। जस्तै यो 9, यहाँ पनि 9 छ, यहाँ 7 छ, यहाँ 3, 7 र 3 10 भयो। यस्तो क्वेसन भयो भने बल्ल यो मिल्छ। जस्तै यहाँ 6 छ, यहाँ पनि 6 छ, पहिलो सेम छ। अब दोस्रो यहाँ 7 छ, यहाँ 3 छ, 7 3 10 भयो। यो दुईटाको योगफल 10 भयो, यो दुईटा सेम भयो। अनि यो पनि मिलिहाल्छ यस्तो भएपछि। अब यहाँ 108 102 छ, जस्तै यो पहिलो यहाँ 10 छ, यहाँ पनि 10 छ, यो सेम भयो। अनि यो 8 प्लस 2 गर्दा 10 भयो, यो दुईटाको योगफल पनि 10 भयो। अब यहाँ 12 छ, यहाँ पनि 12 छ, यो सेम भयो। अब यहाँ 8 छ, यहाँ 2 छ, 10 भयो। पहिलो डिजिट सेम हुनु पर्यो, दोस्रोको योगफल 10 हुनु पर्यो। यस्तो कन्डिसनमा मात्रै यो हिसाब मिल्छ। अनि कस्तो लाग्यो त लाइक गर्नुहोला, आफ्ना साथीहरूलाई सेयर गर्नुहोला, यो विद्यार्थीहरूको लागि पनि काम लाग्छ यो। अरू दिनमा पनि यस्तै रोचक रोचक खालका टिप्सहरू तपाईँहरूमाझ लिएर आउनेछु। आजलाई यति नै।